वारको थ्योरी के हुन्छ भन्नुहुन्छ भने it's very easy to start but it's very hard to stop. हामीले आतङ्कवादको विरुद्धमा हामी सधैँ भारतको साथमा छौँ, त्यसमा कुनै दुई मतै छैन। What is the cause of terrorist? यो कुरा भारत र पाकिस्तानले नै बुझ्नुपर्छ। भारत आफैमा शक्तिशाली छ, यसमा सन्देह छैन। उदाउँदो ताराको रूपमा निस्किएको भारत द्वन्द्वमा फस्यो भने त इन्डिभिजुअली त्यसको बेनिफिट त अर्कोले लिन्छ नि। हात्ती लड्दा पनि विनाशै हुन्छ, हात्ती मिल्दा पनि विनाश हुन्छ। हामी आतङ्कवादको लडाइँमा हामी तपाईँहरूसँगै छौँ, तर युद्धमा चाहिँ हामी छैनौँ है। पाकिस्तानलाई यो समस्या किन आयो भन्नुहुन्छ भने they make play ground from beginning. कसैको लागि कोही लड्नेवाला छैनन् सर, कसैको लागि कोही लड्नेवाला छैनन्, उचाल्ने चाहिँ छन् है। फेरि भोलि एयरपोर्ट बन्द भएको ठाउँमा सिमाना बन्द हुन के ठुलो कुरो छ? त्यो जन्मभूमिको साइनो भनेर भनेको धर्मभन्दा पनि ठुलो हुन्छ। मिसन सिन्दुर दिँदै गर्दा सिन्दुर त दुईतिरै पुछिने देखिन्छ, एकतिरै मात्र होइन।
हो।
हेर्नुहोस्, त्यही प्यालेस्टाइनलाई हेरौँ न, युद्धले गर्दा प्यालेस्टाइन के भएको छ। त्यो स्थिति भोलि भारतमा, त्यो स्थिति भोलि पाकिस्तानमा आयो भने मानवता कहाँ रहन्छ? यो युद्धले सबैभन्दा ठुलो नोक्सानी कसैलाई गर्छ भने मानवतालाई गर्छ। युद्धको मैदानमा गइसकेपछि जति शक्ति भए पनि त्यसले निम्ताउने भनेको विनाश नै हो। पानीमाथिको स्वामित्व भनेको हरेक मानव जातिको हक हो। वाटर पोलिटिकल जस्तो पनि देखिया छ।
हो।
त्यही भएर यो वाटर पोलिटिकल यस्तो डेन्जर छ, हेर्नुहोस्, युद्धभन्दा पनि डेन्जर छ। भोलि हरेक शक्तिशाली राष्ट्रले आफूसँग भएको पानीलाई आफैतिर मात्रै डाइभर्ट गर्दै जाने हो भने विश्व जगत रहला त। हामी यति धेरै परनिर्भरता भएका छौँ नि। हाम्रो चाहिँ तपाईँको चाहिँ कन्ज्युमिङको मात्रै कुरा गर्ने हो भने 80% भारतबाट आउँछ। जे भयो गलत भयो, त्यसको उपाय खोजौँ, त्यसमा हामी तपाईँहरूसँगै छौँ, तर यो युद्ध चाहिँ गलत हो है भनेर नेपालले भन्न सक्नु पर्थ्यो। युक्रेन र रसियाको वार भयो, धेरै तपाईँको चाहिँ राष्ट्रहरू युक्रेनको पक्षमा थिए।
हो।
आज युक्रेनको कुन हकिकत छ? We are with Ukraine भन्ने राष्ट्रहरू कहाँ छन् त? आज त युक्रेन त युद्धको मैदानमा एक्लै कुदिरहेछ। पाकिस्तानबाट भारतबाट फेरि नेपाल इन्ट्री गर्न लाग्यो भने, मान्छे छिर्न लाग्यो भने नेपाल सरकारको पूर्व तयारी के छ त? एउटा भुटान शरणार्थीको समस्या अहिलेसम्म जहाँको त्यहीँ छ भने भोलि 3-4वटा राष्ट्रको शरणार्थी समस्या यहाँ फेरि बल्झियो भने हामी त भारतबाटै बिजुली किनिरहेका छौँ नि।
हो।
त्यो बिजुली कटअफ हुने बित्तिकै त हामी त फेरि 16 घन्टा 18 घन्टामा लोड सेडिङमा जान्छौँ, अनि हाम्रो इकोनोमी के हुन्छ? अहिले त यति हल्का लिइराख्नु भएको छ नि, हामी भारतका साथमा छौँ, हामी पाकिस्तानका साथमा छौँ, यो साथले हामीलाई काहीँ लाँदैन। जात धर्मभन्दा त राष्ट्र हो, राष्ट्रै नरहे त जात र धर्म कहाँ रहन्छ? कहिल्यै पनि भारत र पाकिस्तानको सम्बन्ध राम्रो हुनै सकेन। यो समस्या समाधान गर्ने भन्दा पनि यसलाई चाहिँ तपाईँको चाहिँ उचालिराखेपछि दुईटै देशकाले राजनीतिक रोटी चाहिँ तपाईँको सेकिराख्दाखेरि यो समस्याको समाधान कहिल्यै पनि हुन सकेन।
हजुर।
आतङ्कवादको धर्म पनि हुँदैन, लिङ्ग पनि हुँदैन, सीमा पनि हुँदैन।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि नुर मोहम्मद मिया हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ मियाज्यू।
धन्यवाद, धेरै धेरै धन्यवाद।
अब विश्व राजनीतिमा अहिले भारत र पाकिस्तानको द्वन्द्वले एक किसिमको हलचल र तरङ्ग ल्याएको छ र नेपालमा यसको प्रभाव, भारत पाकिस्तानको सम्बन्ध र पछिल्लो समयमा पहलगाममा भएको आतङ्ककारीको आक्रमण, 26 जनाको जुन ज्यान गएको छ, यो घटनालाई लिएर भारत पाकिस्तानमा द्वन्द्व चर्किएको छ। अहिले पनि हामी यो कुराकानी गर्दासम्म भारत पाकिस्तानमाथि आक्रमण भएका समाचारहरू हामी पढ्दैछौँ, हेर्दैछौँ। भारत र पाकिस्तानको यो द्वन्द्वलाई कसरी हेर्न सकिन्छ, यसको इतिहास के हो?
तपाईँको भारत र पाकिस्तानको द्वन्द्वको चाहिँ इतिहास भन्ने हो भने जब यिनीहरूको चाहिँ तपाईँको सेपरेसन भयो, कहिल्यै पनि भारत र पाकिस्तानको सम्बन्ध राम्रो हुनै सकेन।
हजुर। कारण के हो?
कारण जुन छुट्टिँदाखेरिको पीडा दुइटै देशलाई छ, त्यो उनीहरूले कहिल्यै पनि भुल्नै सकेनन्, त्यसलाई उनीहरूले कहिले मिलाउनै चाहेनन्। र एउटा पोलिटिकल्ली पनि कस्तो भयो भन्नुहुन्छ भने भारतलाई पनि पाकिस्तान कार्ड सधैँ सकारात्मक भयो, पाकिस्तानलाई पनि चाहिँ तपाईँको चाहिँ भारत कार्ड धन्नै सधैँ सकारात्मक हो पोलिटिकल्ली पनि।
हजुर।
त्यही भएर नेताहरूले पनि चाहेर पनि यो समस्या समाधान गर्ने भन्दा पनि यसलाई चाहिँ तपाईँको चाहिँ उचालिराखेपछि दुईटै देशकाले राजनीतिक रोटी चाहिँ तपाईँको सेकिराख्दाखेरि यो समस्याको समाधान कहिल्यै पनि हुन सकेन।
हजुर।
अब पछिल्लो समयमा पहलगाममा भएको आतङ्कवादीको आक्रमण र 26 जनाको जुन ज्यान गयो, नेपाली एकजना युवाले पनि ज्यान गुमाए। पहलगाम घटना के हो र भारतले यसलाई पाकिस्तानीहरूले गरेको भनेर जुन भाष्य तयार पारेर आक्रमण गरेको छ, भारत पाकिस्तानको द्वन्द्व भएको छ, भारतले अपरेसन सिन्दूर भन्ने आफ्नो अपरेसन चलाएर पाकिस्तानमाथि आक्रमण गरिराखेको छ, यसलाई कसरी हेर्न सकिन्छ?
हेर्नुहोस्, पहलगाम आक्रमण आफैमा निन्दनीय छ। जसले गरेको भए पनि निर्दोष मान्छेहरू मारिएका छन्।
हो।
मैले बारम्बार भन्ने पनि गरेको छु, आतङ्कवादको धर्म पनि हुँदैन, लिङ्ग पनि हुँदैन, सीमा पनि हुँदैन। तर हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने काश्मीरमा यो आक्रमण हुँदै गर्दा भारतको ठुलो आफ्नो एउटा इन्टेलिजेन्स ब्युरो छ। उहाँहरू धेरै कुरामा सक्षम हुनुहुन्छ। उहाँहरू त्यस्तो सक्षम हुँदाहुँदै पनि पहलगाममा त्यो आक्रमण हुनु सबैभन्दा पहिलो त प्रश्न त्यतैतिर तेर्सिन्छ। या त उहाँहरूले हाम्रो इन्टेलिजेन्स ब्युरो चलेन अथवा नाकाम भयो भनेर भन्नु पर्यो, होइन भने त्यत्रो सेना, त्यत्रो इन्टेलिजेन्स ब्युरो त्यहाँ हुँदाहुँदै कसैले आएर निहत्तामाथि त्यसरी बन्दुक चलाउँछ र चलाउने बित्तिकै तपाईँको चाहिँ त्यहाँ जात सोधिएको भन्ने छ, धर्म भन्ने छ।
हजुर, हो, जात धर्म।
र उत्तिनखेरै मिडियामा तपाईँको चाहिँ आतङ्कवादको कन्डम गर्नुभन्दा पनि आतङ्कवादले त्यहाँ यसो गर्यो भनेर भन्नुपर्दा भन्दा पनि धर्मको नाममा हिन्दू र मुसलमानको कुरा लिएर आएर त्यसलाई व्यापक मिडियाबाजी गरिएको स्थिति छ।
हो।
र पहलगाम आक्रमण हुने बित्तिकै दुईटै देशमा टेन्सन चल्दाखेरि पाकिस्तानले त्यति बेला पनि इन्टरनेसनल्ली तपाईँहरू यसलाई इन्भेस्टिगेसन गर्नुहोस् न भनेर भन्दा भन्दै युद्ध सुरु भएको स्थिति छ। यसमा धेरै कोणबाट विश्लेषण गर्नुपर्ने देखिन्छ।
के के कोणबाट विश्लेषण गर्न जरुरी छ? किन भारत र पाकिस्तानको द्वन्द्व भनेको सीमाको मात्रै होइन होला, धर्मको पनि त्यहाँ द्वन्द्व भएको हो कि, भारत र पाकिस्तानको धर्मबीचको चाहिँ द्वन्द्व पनि हो कि भन्ने चर्चा पनि गरिन्छ। र पहलगाम घटना जुन छ, तपाईँ आफै अगाडि मसँग अफेयरमा भन्दै हुनुहुन्थ्यो कि पाकिस्तान आफै पनि आतङ्कवादीबाट चाहिँ पीडित देश हो। यो पहलगाम घटना र पाकिस्तानमाथि जुन भारतको आक्षेप छ, यसलाई कसरी हेर्ने?
पहलगाम घटनाको त हामीले अघि चर्चा गरिहाल्यौँ।
हो।
अब पाकिस्तानको कुरा गर्नुपर्दाखेरि पाकिस्तानमा धेरै जसो चाहिँ तपाईँको आतङ्कवादको हमला भएको चाहिँ देखिन्छ। पाकिस्तान आफै आतङ्कवादबाट पीडित छ, उसले त्यो समस्या सुल्झाउनै सकेको छैन र उसले इन्टरनेसनल्ली पनि मानेछ कि तपाईँको चाहिँ पाकिस्तानमा तपाईँको आतङ्कवाद एउटा क्यान्सर चाहिँ फैलिरहेको छ, त्यसलाई निर्मूल गर्न त्यहाँको सरकार लागि परेको छ।
हजुर।
हेर्नुहोस्, र एउटा पहलगामको चाहिँ तपाईँको चाहिँ जुन घटना घट्यो त्यसमा पनि पाकिस्तानले भनिरहेको छ यसलाई निष्पक्ष छानबिन गरौँ न, यसलाई छानबिनको माध्यमबाट टुङ्ग्याउँ भन्दा भन्दै अब अघि हजुरले भनिहाल्नुभयो धर्मको फ्याक्टर भन्दा पनि धेरै पोलिटिकल फ्याक्टर देखिन्छन्। पोलिटिकल फ्याक्टरले कतै काम गरेको हो कि
भनेपछि भारत पाकिस्तानको द्वन्द्व भनेको पोलिटिकल फ्याक्टर हो।
पोलिटिकल फ्याक्टर नै हो। हेर्नुहोस्, किनभने त्यो दुईटाले जबसम्म दुईतिरै के छ भन्नुहुन्छ भने हिन्दू मुस्लिमको फ्याक्टरले राजनीति गर्न धेरै सजिलो भएको छ नेताहरूलाई, त्यही भएर त्यो चाहिँ एउटा पोलिटिकल फ्याक्टर नै हो।
तर द्वन्द्व जुन हिसाबले अगाडि बढ्यो नि, त्यही पहलगाममा भएको आतङ्कवादीको आक्रमणलाई लिएर भारतले त्यसलाई आधार बनाएर त्यहाँ नारीहरूको सिन्दुर पुछियो, त्यहाँ नारीहरूको सिन्दुरको अस्मिता लुट्ने काम भयो भनेर अपरेसन सिन्दुर नाम दिएर भारतले जुन आक्रमण गरेको छ, यो नाम जुन अपरेसन सिन्दुर दिएको छ, यसलाई कसरी हेर्ने होला मियाज्यू?
सबैभन्दा पहिला त के बुझ्नु पर्यो भन्नुहुन्छ भने पहलगाममा जे घटना भयो त्यसको जति निन्दा गरे पनि कम छ।
हो।
विश्व जगतले त्यसको निन्दा गरेको छ। हाम्रो देशले, हरेक समुदायले, त्यही भारतमा बस्ने मुसलमानहरूले, इभेन तपाईँको चाहिँ विश्व जगतमा बसोबास गर्ने जात धर्म सबै लिङ्ग वर्गले पहलगाम घटनाको चाहिँ विरोध गरेको छ। जे भयो निन्दनीय भयो। अर्को कुरा, एउटा जुन घटनाले गरेर अर्को ठुलो घटना निम्त्याउँदाखेरि त्यसले विश्व जगतलाई के सन्देश दिन्छ त?
मानवता, ह्युमन राइट्सदेखि लिएर तपाईँको बाँच्न पाउने अधिकार भारतका नागरिकसँग जति छ त्यति नै बाँच्न पाउने अधिकार पाकिस्तानका नागरिकसँग पनि छ। अर्को तपाईँको मिसन तपाईँको चाहिँ सिन्दुर दिनुभयो उहाँहरूले। मिसन सिन्दुर दिँदै गर्दा सिन्दुर त दुईतिरै पुछिने देखिन्छ, एकतिरै मात्र होइन।
हो।
हेर्नुहोस्, दुईतिरै युद्धले सिन्दुर पुछिने कन्फर्म हुँदाहुँदै तपाईँको चाहिँ सिन्दुरको नाम दिएर गरेको यो आक्रमण र यो गरेको युद्धको अभ्यास भनौँ सुरु भई, अब अभ्यास नै भन्नु पर्यो, दुईजनाले नै युद्ध डिक्लेयर गरेका छैनन्।
हो, होइन, अब आक्रमण गरेको अवस्था छ दुईतिरै तर्फबाट।
हजुर, त्यसले गर्दाखेरि हामीले अहिले धेरै टाढा नजाउँ। हामी अहिले त्यहीँ सीमाको लागि होस्, आतङ्कवादको लागि होस्, त्यही प्यालेस्टाइनलाई हेरौँ न। युद्धले गर्दा प्यालेस्टाइन के भएको छ, त्यहाँका बच्चाहरू अहिले एउटा पाउरोटीको लागि एउटा बटुको थापेर लाइनमा बसेर चित्कार गर्दैछन्। त्यो स्थिति भोलि भारतमा, त्यो स्थिति भोलि पाकिस्तानमा आयो भने मानवता कहाँ रहन्छ? यो युद्धले सबैभन्दा ठुलो नोक्सानी कसैलाई गर्छ भने मानवतालाई गर्छ।
अब यहाँ चाहिँ भारत शक्तिशाली कि पाकिस्तान शक्तिशाली भन्ने कोणबाट पनि बहस हुन थालिसकेको छ मियाजु, कि भारतसँग यति सेना छन्, पाकिस्तानसँग यति सेना छ, भारतको चाहिँ हतियारहरू यो छ भन्ने कोणबाट पनि बहस अगाडि बढेको छ। र सँगै अर्को सिन्धु नदीको सम्झौता जुन छ त्यसलाई भारतले बर्खास्त गरेको अवस्था पनि छ। सिन्धु नदी के हो पाकिस्तानको लागि र यहाँ जुन शक्तिको कुरा गरिएको छ, भारतसँगको भएको शक्ति, हतियारको कुरा, सेनाको कुरा, यसलाई कुन रूपमा हेर्न सकिन्छ?
हेर्नुहोस्, युद्धको मैदानमा गइसकेपछि जति शक्ति भए पनि त्यसले निम्ताउने भनेको विनाश नै हो।
हजुर।
चाहे भारत शक्तिशाली होस्, चाहे पाकिस्तान शक्तिशाली होस्, त्यो शक्तिले सकारात्मक काम गर्दैन, त्यसले निम्त्याउने भनेको विनाश नै हो। विनाश निम्त्याउने शक्तिको कुनै काम छैन, चाहे त्यो भारत होस् चाहे त्यो पाकिस्तान होस्।
हजुर।
किन भन्नुहुन्छ भने जब विनाश हुन्छ नि, त्यो शक्तिले केही समय काम गर्ला हेर्नुहोस्, तर त्यसले युगौँ युगसँग पीडा दिन्छ। त्यो पीडा दिने शक्तिको केही अर्थ छैन। त्यही भएर शक्तिको कुरा दुइटै राष्ट्रले नगर्दा हुन्छ।
हजुर।
शक्तिको कुरा गर्दा भन्दा बरु शान्ति कसरी कायम गर्न सक्छ, त्यो दुइटै देशले त्यो कुरा गर्दाखेरि सबभन्दा ठुलो शक्ति भनेको शान्ति हो। वारलाई स्टप गर्नु नै ठुलो शक्ति हो। अर्को रह्यो सिन्धु नदीको पानी।
हो।
पानी भनेको यस्तो चिज हो, न त्यो थुनेर थुनिन्छ न रोकेर रोकिन्छ। पानीमाथिको स्वामित्व भनेको हरेक मानव जातिको हक हो। कसैले पनि त्यो हकलाई रोक्न मिल्दैन। हेर्नुहोस्, र उहाँहरूको ट्रिटीमा पनि त्यो छ, उहाँहरूले त्यसलाई सम्झौता गर्नुभएको छ। अब त्यही भएर पानी यो एउटा वाटर पोलिटिकल जस्तो पनि देखिया छ।
हो।
त्यही भएर यो वाटर पोलिटिकल यस्तो डेन्जर छ, हेर्नुहोस्, युद्धभन्दा पनि डेन्जर छ। भोलि हरेक शक्तिशाली राष्ट्रले आफूसँग भएको पानीलाई आफैतिर मात्रै डाइभर्ट गर्दै जाने हो भने विश्व जगत रहला त? अब विश्वले त्यतातिर पनि सोच्न पर्ने बेला आएको छ। त्यही भएर यो पानीमाथिको राजनीति पनि भारतले बन्द गर्नुपर्छ। हेर्नुहोस्,
भनेपछि पानीमाथि भारतले राजनीति गरेको छ पाकिस्तानमाथि।
सर्लक्क हेर्दाखेरि के हो भनेर भन्नुहुन्छ भने एउटा घटनालाई लिएर करोडौँ मान्छेलाई असर पर्ने गरेर निर्णय लिनु भनेको त्यो एउटा चाहिँ राजनीति नै गर्नु हो। हेर्नुहोस्, भारतले जुन नदीको पानी डाइभर्ट गर्ने भनेर भनेको छ, जुन रोक्ने भनेर भनेको छ, त्यो आफैमा त्यति सम्भव पनि छैन। सम्भव नहुँदा नहुँदै पनि यसले एउटा विश्व जगतलाई एउटा के चाहिँ सन्देश दिन खोजिरहेको छ भनेर भन्नुहुन्छ भने शक्तिशाली राष्ट्रले गर्ने हरेक कदम शक्ति नभएको राष्ट्रले सहनुपर्छ है भन्ने खालको पनि यसले सन्देश दिएको छ।
हजुर।
त्यही भएर पानीमाथिको राजनीति म त बन्द नै हुनपर्छ भन्छु। हेर्नुहोस्,
हजुर। नुर मोहम्मद मियाज्यू, जस्तो पाकिस्तान र भारतको यो द्वन्द्व जुन छ, पहलगाममा भएको आक्रमण जुन छ, यसलाई हेर्दाखेरिमा पाकिस्तानले नै भारतसँग युद्ध चाहेर आतङ्कवादीहरू खटाएर त्यो पहलगाम घटना भएको चाहिँ होइन। त्यसो भए भारतले जसरी पाकिस्तानको रणनीति अनुसार आतङ्कवादीले आक्रमण गरेका हुन् र 26 जनाको ज्यान जुन गएको छ त्यो पाकिस्तानले गर्दा हो भन्ने हिसाबले भारतले आक्रमण गरेको भनेर बुझ्ने कि यसलाई कसरी बुझ्ने घटनाक्रमलाई?
सबैभन्दा पहिला त कुनै पनि आक्रमण भयो भने त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। छानबिन गर्ने अन्तर्राष्ट्रिय निकायहरू छन्, ती अन्तर्राष्ट्रिय निकायहरूलाई बोलाएर छानबिन गरेर यदि पाकिस्तान त्यसमा दोषी देखिन्छ भने अन्तर्राष्ट्रिय तहतमा त्यसको सजाय के छ, पाकिस्तानले त्यो सजाय पाउनु पनि पर्छ र भोग्न तयार पनि हुनुपर्छ यदि उसले त्यो कसुर गरेको हो भने।
हजुर।
तर कसुर गरेको हो कि होइन भनेर निर्क्योल गर्ने पनि त एउटा निकाय छ। त्यो निकायले निर्क्योल निकालिसकेपछि यिनीहरू दोषी नै रहेछन् भनेपछि त्यहाँपछि दिने सजाय भनेको जायज हो। तर त्यसलाई छानबिनै नगरिकन एकै फेर चाहिँ युद्ध स्तरमा युद्धै गर्नु चाहिँ कतै कतै भारतको एउटा त्रुटि पनि हो कि जस्तो पनि लाग्छ मलाई।
त्यसो भारतले बहाना खोजेको थियो पाकिस्तानसँग युद्धको लागि।
हेर्नुहोस्, अब यसमा धेरै कुराहरू छन्। अब यसमा भारत जस्तो सचेत राष्ट्र जो अहिले इकोनोमिकल्ली चाहिँ वर्ल्डमा लिडिङ गर्ने बाटोमा पनि छ, अचानक युद्धको तयारी गर्नु, युद्धमा होमिनु भारतको लागि आफैलाई पनि हानिकारक छ। अब यो उहाँहरूले कस्तो सोचाइमा यो युद्ध सुरु गर्नुभयो, यो धेरै ठुलो चाहिँ लेभलबाट यसलाई चाहिँ सोच्नुपर्ने छ। हेर्नुहोस्,
अब भारत पाकिस्तान नेपाल सार्क राष्ट्र, नेपाल अहिले सार्कको अध्यक्ष छ। नेपालले खेल्नुपर्ने भूमिका के थियो र नेपाल किन मौन भन्ने विषयमै चर्चा गरिरहँदाखेरिमा हिजो परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो। परराष्ट्र मन्त्रालय भन्दैछ आतङ्कवाद विरुद्ध लड्ने हाम्रो कर्तव्य हो, त्यसमा हामी त्यही हिसाबले नेपालले आफ्नो वक्तव्य जारी गर्यो। र आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भारतीय राजदूतले आतङ्कवाद विरुद्धको लडाइँमा नेपालको समर्थन र पछिल्लो वक्तव्यप्रति धन्यवाद दिएको अवस्था पनि छ। नेपालको भूमिका के, नेपाललाई पर्ने असर के हुन्छ यसमा?
सबैभन्दा पहिला त हाम्रो राष्ट्र नेपाल शान्तप्रेमी राष्ट्र हो। कहिल्यै पनि हाम्रो देश नेपालले अहिलेसम्म कसैलाई पनि दुःख दिएको रेकर्ड छैन। अर्को सार्क राष्ट्रको अध्यक्ष भएको नाताले हाम्रो देशले खेल्नुपर्ने भूमिका के थियो भन्दाखेरि आतङ्कवादको विरोध गर्दै शान्तिलाई पहिलो प्राथमिकतामा राख्नु पर्थ्यो र सार्क राष्ट्रको अध्यक्ष भएको नाताले दुईटै देशलाई सबैभन्दा पहिला उभिएर तपाईँहरू संयम हुनुहोस्, युद्ध समस्याको समाधान होइन, युद्धबाट समस्याको समाधान नखोजौँ, वार्ता गरौँ र यसलाई कसरी कम गर्न सकिन्छ भनेर नेपालले ठुलो भूमिका खेल्न सक्थ्यो, जहाँ हामी चुकेका छौँ।
हजुर। हजुर।
हेर्नुहोस्,
नेपालले जुन भूमिका खेल्नुपर्ने त्योमा नेपाल चुक्यो।
चुक्यो, त्यसमा नेपाल चुक्यो। नेपालले त अहिले अन्तर्राष्ट्रिय स्तरमा नेपालले आफ्नो शिर उच्च गर्ने मौका थियो। दुईटा छिमेकी राष्ट्र युद्ध गर्न तयार भएको बेलामा हाम्रो अहम भूमिकाले त्यो युद्धलाई हामीले रोक्न सकिएको भए सार्कको अव्वल राष्ट्र हामी हुन्थ्यौँ। यस मानेमा चाहिँ हामी चुकेका छौँ।
नेपाललाई पर्ने असर चाहिँ के हुन्छ यदि भारत र पाकिस्तानको यो द्वन्द्वले अझ बढी चरम रूप लियो, द्वन्द्व अझ बढ्यो भने नेपाललाई पर्ने असर के हुन्छ?
सबैभन्दा बढी असर त हामीलाई नै पर्ने हो। हाम्रो नेपाली समाज, नेपाल राष्ट्र, हामी नेपालीहरू, हामीले योभन्दा पहिला ठुलो ब्लकेट पनि बेहोऱ्यौँ, नाकाबन्दी, ठुलो भूकम्प गयो।
हो।
त्यति गएर हामी उठ्दाखेरि पनि हामी वास्तवमै भन्ने हो भने सच्चिन सकेनौँ। हामी यति धेरै परनिर्भरता भएका छौँ नि, हाम्रो चाहिँ तपाईँको चाहिँ कन्ज्युमिङको मात्रै कुरा गर्ने हो भने 80% भारतबाट आउँछ।
हो।
भोलि तपाईँको भारत र पाकिस्तानको द्वन्द्व चर्कँदै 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 जाँदा भोलि उहाँहरूले चाहिँ तपाईँको चाहिँ उहाँहरूको सिमाना सिल गर्नुभयो भने अघोषित ब्लकेट हुन्छ। अघोषित ब्लकेट भयो भने हामीसँग के अप्सन छ त? सरकारले कहिले पनि त्यसको तयारी गरेन। अर्को हेर्नुहोस् कस्तो ठुलो समस्या छ, भारतीय आकाशमा युद्ध मण्डराइरह्यो भने अन्तर्राष्ट्रिय जगतबाट हाम्रो चाहिँ हवाई यातायात नै बन्द हुने स्थिति छ।
हजुर। हो।
सबभन्दा ठुलो समस्या, धेरै ब्लक भइसक्यो।
अहिले धेरै ब्लक भइसक्यो, अहिले धेरै बन्द भइसक्यो विमानस्थलमा।
त्यो हुने बित्तिकै हामी अन्तर्राष्ट्रिय स्तरबाटै सम्पर्क विच्छेदको स्थितिमा पुग्छौँ। सरकारले त्यो आकलन अहिलेसम्म गरेको छैन, त्यसको लागि तयारी पनि गरेको छैन। सिमानाबाट त हामी टुट्ने नै भयौँ, आकाशबाट पनि हामी टुट्छौँ। अनि इकोनोमिकल्ली हाम्रो इकोनोमिक भनेको धेरै भारतसँग निर्भरता छ। अनि भारतसँगै हाम्रो इकोनोमिक नहुने बित्तिकै त हामी त भोलि चरम तपाईँको चाहिँ समस्यामा पर्छौँ, अभावमा पर्छौँ। सरकारले त्यो अभावलाई कम गर्नलाई अहिलेबाट तयारी गर्नुपर्नेमा सरकार अहिले पनि कानमा तेल हालेर बसेको स्थिति छ। स्थिति धेरै भयावह स्थिति छ।
हजुर मेयरज्यू, तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ यहाँ अब पेट्रोलियम पदार्थको अभाव हुने हो कि भन्ने चर्चा पनि छ। भारत र पाकिस्तानको द्वन्द्व मचिँदै जाँदाखेरिमा पेट्रोलियम पदार्थको अभाव र नेपालले चाहिँ तटस्थ भूमिका जुन खेल्नुपर्ने थियो अलिकति भारत परस्त हो कि? प्रधानमन्त्रीज्यूले आज जवाफमा सबै खाले आतङ्कवाद विरुद्ध रहेको र आफ्नो भूमि छिमेकी विरुद्ध प्रयोग हुन नदिने बताइरहेको अवस्थामा हामीलाई पर्ने अरू समस्या चाहिँ के हुन्छ? हामी भारतको पक्षमा मात्र लागेर बोल्ने हो कि नेपाल सरकारले सार्कको अध्यक्षको हिसाबले दुवै देशमा शान्ति होस् भन्ने चाहने हो कि, अथवा पाकिस्तानलाई पनि हाम्रो समर्थन छ अथवा आतङ्कवाद विरुद्ध हामी लड्छौँ भन्ने हो कि? नेपाल कहाँनिर चुकिरहेको छ? तपाईँले अगाडि जुन कुरा गर्नुभयो।
सबैभन्दा पहिला त हाम्रो देश नेपाल कुनै पनि आतङ्कवादको विरुद्धमा छ। हाम्रो भूमि त्यसको लागि प्रयोग हुने भनेको त न पहिला भएको थियो न अब हुन्छ। त्यसमा यो हामी हाम्रो भूमि चाहिँ आतङ्कवादलाई प्रयोग गर्न दिँदैनौँ। अर्को भनेर भनेको एउटा कस्तो भन्नुहुन्छ भने एउटा साइलेन्ट इन्फ्लुएन्स भन्छन् नि, साइलेन्ट इन्फ्लुएन्सले धेरै ठुलो अर्थ राख्छ। हेर्नुहोस्, अहिले भारतको स्थितिमा हामी त्यस्तै देखिएका छौँ। जे भयो गलत भयो, त्यसको उपाय खोजौँ, त्यसमा हामी तपाईँहरूसँगै छौँ, तर यो युद्ध चाहिँ गलत हो है भनेर नेपालले भन्न सक्नु पर्थ्यो।
हजुर, तर नेपालले भारतलाई साथ दियो, आतङ्कवाद विरुद्धको कारवाहीमा समर्थनका लागि धन्यवाद दिएको अवस्था छ।
त्यो नेपालले भन्न सकेन। हेर्नुहोस्,
भारतले नेपालले समर्थन गरेको छ आतङ्कवाद विरुद्ध।
हामीले आतङ्कवादको विरुद्धमा हामी सधैँ भारतको साथमा छौँ, त्यसमा कुनै दुई मतै छैन। तर हामीले एउटा कुरा के बिर्सिनु भएन भनेर भन्नुहुन्छ भने हामी युद्धको साथमा त छैनौँ नि। हामीले भारतलाई के भन्न सक्नु पर्थ्यो भनेर भन्नुहुन्छ भने हामी आतङ्कवादको लडाइँमा हामी तपाईँहरूसँगै छौँ, तर युद्धमा चाहिँ हामी छैनौँ है। युद्धले निम्त्याउने भनेको विनाश मात्रै हो। यो विनाशको साँची नेपाल हुन सक्दैन र हामी हुँदैनौँ भनेर नेपाल सरकारले भन्न सक्नु पर्थ्यो।
तर नेपाल सरकार त भनिराखेको छैन।
यो अचम्म लाग्दो छ। मैले अघि भने नि, साइलेन्स इन्फ्लुएन्स जुन छ त्यो फ्याक्टर भनेको हेर्नुहोस् ठुलो फ्याक्टर हो, त्यसले काम गरेको छ।
यसले नेपाललाई कतिको असर पार्छ? जुन किसिमको भूमिका नेपालले खेलेको छ भारत र पाकिस्तानको यो द्वन्द्वमा, नेपाल भन्दैछ आतङ्कवाद विरुद्ध लड्नुपर्छ र हाम्रो भारतलाई समर्थन छ भनिरहँदाखेरिमा हामीलाई के असर पर्छ?
हेर्नुहोस्, हामी एउटा ल्यान्डलक कन्ट्री, हाम्रो त्यति धेरै सामर्थ्य पनि छैन।
हो।
हामी जस्तो देशले आतङ्कवादको विरोध गर्दै हामी न्युट्रल बस्नु पर्थ्यो। किन भन्नुहुन्छ भने हामी जस्तो राष्ट्र कसैको पछि लाग्दै गर्दा भोलिको समयमा आइपरी पर्ने समस्यासँग जुझ्ने हामीसँग तयारी छैन, स्रोत साधन पनि छैन। त्यही भएर हामी जस्तो राष्ट्रले आतङ्कवादको विरोध गर्दै हामी न्युट्रल नै बसेर बरु शान्तिको लागि अग्रमोर्चामा खटिएर हामीले इनिसिएलिटी लिएर शान्ति कसरी कायम गर्न सकिन्छ, शान्तिको लागि के के गर्न सकिन्छ, हामीले त्यो बरु अग्रणी भूमिका हामीले खेलेको भए नेपालको शिर उच्च हुन्थ्यो।
हजुर, अब जुन टेररिस्टको कुरा गरिन्छ, यो टेररिस्ट भनेको कस्तो समूह हो, के हो र पाकिस्तानमा आतङ्कवादको जुन अवस्था भयानक छ यहाँ जो भन्दै हुनुहुन्छ, यो कस्ता कस्ता समूहहरू चाहिँ सक्रिय छन्, के हो, टेररिस्टले कस्तो भूमिका के, यसमा थोरै प्रश्न पारिदिनुहोस् न।
हेर्नुहोस्, टेररिस्ट समाप्त पार्ने हो भने पहिला टेररिस्टको रुट के हो त, त्यो रुट पत्ता लगाउनुपर्छ। अर्को भनेको what is the cause of terrorist, त्यो कुरा पनि यदि शान्ति नै विश्वले चाहने हो भने what is the cause of terrorist, what is the root of terrorist, यो दुईटा कुरामा सम्बन्धित देश सिरियस भएर लाग्ने हो भने आतङ्कवादको पनि उपचार छ। सबैभन्दा पहिला त्यो राष्ट्र, the cause of terrorist and the root of terrorist.
त्यसको लागि विश्व नै लाग्नुपर्ने छ।
हेर्नुहोस्, आतङ्कवादको धेरै कोणहरू हुन्छन्, धेरै ठुलो विज्ञहरूले आतङ्कवादको चाहिँ धेरै कोणबाट चाहिँ विश्लेषण पनि गर्नुभएको छ।
हजुर।
त्यो विश्लेषणलाई आधार मानेर आतङ्कवाद सम्बन्धित देश अथवा चाहिँ तपाईँको एसिया भनौँ, युरोप भनौँ, अमेरिका भनौँ, सबै मिलेर हातेमाले गरेर तपाईँको चाहिँ cause of terrorist and root of terrorist यो पत्ता लगाउने भने आतङ्कवाद धेरै हदसम्म कम गर्न सकिन्छ।
भनेपछि यसमा विश्व समुदायको भूमिका हुन्छ।
हुन्छ, डेफिनेटली हुन्छ।
अफगानिस्तान, पाकिस्तान, भारत, सार्क राष्ट्रहरू जुन छन्, पाकिस्तान नै किन आतङ्कवादबाट चाहिँ बढी पीडित छ?
हेर्नुहोस्, कस्तो छ तपाईँको भन्नुहुन्छ भने, जस्तै मानौँ कुनै एउटा राष्ट्र छ, त्यो राष्ट्रमा तपाईँको चाहिँ धेरै प्रकारका राष्ट्रले खेल्ने मौका पाए। एउटा समूहलाई एउटा राष्ट्रले उचाल्यो, अर्को समूहलाई अर्को राष्ट्रले उचाल्यो। त्यही भएर मैले अघि भने नि, तपाईँको चाहिँ नेपाललाई चाहिँ अघि हजुरले सोध्नु भएको थियो, नेपाललाई चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ बोल्दाखेरि के गाह्रो हुन्छ भन्दाखेरि हामीले नेपाललाई कसैको पनि प्लेग्राउन्ड बनाउनु हुँदैन।
हो।
पाकिस्तानलाई यो समस्या किन आयो भन्नुहुन्छ भने they make playground from beginning. त्यसले गर्दा नै विभिन्न समूहलाई विभिन्न राष्ट्रले समूहले आफ्नो स्वार्थको लागि प्रयोग गरे। प्रयोग गरेर जाँदा जाँदा पहिला सानो सानो झुन्ड थियो भने त्यो झुन्ड ठुलो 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 हुँदै गयो र यति त्यो झुन्ड ठुलो हुँदै गयो कि राष्ट्रले नै त्यसलाई नियन्त्रण गर्न सकेन। एउटा टेरोरिजमको मेन कज त्यो पनि हो। त्यही भएर राष्ट्रमा कहिले पनि विदेशीको स्वार्थको लागि हामीले यो भूमि प्रयोग हुन दिनु हुँदैन, त्यो धेरै खतरनाक हुन्छ।
हजुर। अब भारत पाकिस्तानको द्वन्द्वमा नि मियाजु विभिन्न देशहरूको भूमिका, विभिन्न देशहरू खेलिरहेका छन् कि अथवा शक्ति राष्ट्रहरूको चाहिँ यो द्वन्द्वलाई अझ बढावा दिनको लागि केही भूमिका छ कि केही स्वार्थ छ कि भन्ने चर्चा छ। चीन भन्दैछ भारतले गरेको आक्रमणमा हामी खेद प्रकट गर्छौँ। अब पाकिस्तानलाई समर्थन गर्ने देश चीन देखियो, अथवा भारत पाकिस्तानको द्वन्द्वलाई अझ बढी बढावा दिनको लागि पश्चिमा राष्ट्रहरू अथवा शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थको लागि जस्तो भूमिका खेलेका छन् कि छैनन्?
हेर्नुहोस्, जब युक्रेन र रसियाको वार भयो, धेरै तपाईँको चाहिँ राष्ट्रहरू युक्रेनको पक्षमा थिए।
हो।
आज युक्रेनको कुन हकिकत छ? वार स्टप भएको छ त? एउटा कुरा के हो भन्नुहुन्छ नि, वारको थ्योरी के हुन्छ भन्नुहुन्छ भने it's very easy to start but it's very hard to stop. Start गर्न धेरै सजिलो छ तर त्यसलाई रोक्न धेरै गाह्रो छ। सुरु त हामीले गर्न सक्छौँ तर रोक्नलाई त्यति सजिलो छैन। यो कुरा भारत र पाकिस्तानले नै बुझ्नुपर्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायलाई त के छ र, उहाँले स्टेटमेन्ट निकालिदिनुहुन्छ, सपोर्ट जनाउनेले सपोर्ट गर्नुहुन्छ, कन्डम गर्नेले त्यसलाई कन्डम गर्नुहुन्छ, बट त्यसलाई इम्प्याक्ट पर्ने भनेको त दुइटै राष्ट्रलाई हो नि त। त्यही भएर म त के भन्छु भन्नुहुन्छ भने कसैको कुरा सुन्नुभन्दा आफैले समझदारी गरेर यो युद्धलाई कसरी रोक्न सकिन्छ, छिटोभन्दा छिटो यो युद्ध रोकेर शान्ति वार्ता गरेर भएका समस्याहरू के हुन् त्यो समस्याको समाधान गर्दा नै दुईटा राष्ट्रलाई फाइदा हुने, भलो हुने देख्छु। हेर्नुहोस्,
तर त्यो दिशामा अगाडि बढेको छैन।
केही समय हो
भारतले पनि आक्रमण गरिराखेको छ, पाकिस्तानले पनि जवाफी कारवाही गरेको भनिरहेको छ, तर भारतको मिडिया हेर्ने भने हेरिसक्दो छैन। भारतको मिडियाले त पाकिस्तानै कब्जा गरेको जसरी समाचार प्रसारण गरेको अवस्था देखिन्छ।
यो भ्रमपूर्ण समाचार सम्प्रेषण गर्ने पनि एउटा थ्योरी हो। हेर्नुहोस्, थ्योरी के हो भन्नुहुन्छ भने भारतमा पनि ठुलो जमात युद्ध हुन हुँदैन थियो भन्ने छन्। त्यो जमातलाई देखाउनको लागि पनि त्यो मिडियाको ठुलो भूमिका छ। हेर्नुहोस्, फेरि तपाईँको यही तपाईँले पाकिस्तानको मिडिया पनि सुन्नुभयो भने पाकिस्तानको मिडियाले पनि त्यही भनिरहेछ।
हो।
पाकिस्तानमा पनि के छ तपाईँको भन्नुहुन्छ भने पाकिस्तानमा पनि युद्ध हुनु हुँदैन, समस्याको समाधान त वार्ताको टेबलबाट निकाल्नुपर्छ भन्ने जमात पनि ठुलो छ नि।
हो।
तर यो अहिले कस्तो दुर्भाग्य भनौँ, बुद्धिजीवी र शान्तिप्रेमी जुन जमात छ तिनलाई चाहिँ उग्र जमातले तपाईँको चाहिँ दबाएर राखेको स्थिति छ। हजुरले एउटा कुरा अघि पनि भन्नुभयो, नयाँ नयाँ युद्ध छ, अहिले दुईतिरै चाहिँ माहौल तातेको छ,
हो, यति भयो, यति क्षेप्यास्त्र प्रहार गर्यो, यो क्षति भयो, यहाँ यो ड्रोनले आक्रमण गर्यो, यस्ता समाचार हामी हेरिरहेका छौँ।
हेरिरहेका छौँ, किनभने दुईतिरै माहौल तातो छ। यो समाचारमा अहिले दुईटै राष्ट्रका चाहिँ व्यक्तिहरू रमाइरहेका छन्, तर यसले पार्ने दीर्घकालीन असर फाइनेन्सियली होस्, तपाईँको पोलिटिकल्ली होस्, तपाईँको चाहिँ यसले पार्ने असर कहाँ छ भन्ने कुरा, त्यो दूरगामी असरको बारेमा भारत र पाकिस्तान दुईटैमा चर्चा भएको छैन। त्यो चाहिँ चिन्ताको विषय छ। हेर्नुहोस्,
भनेपछि यो द्वन्द्वले दुवै देशलाई हानि हुन्छ त्यसो भए।
दुवै देशलाई हानि हुन्छ डेफिनेटली, यसमा कुनै सन्देह छैन।
तर भारतले आफूलाई किन शक्तिशाली ठान्छ पाकिस्तानको अगाडि? अथवा उस कसैको समर्थनमा, कुनै देशको समर्थनमा आडमा हो, अथवा भारत आफैमा शक्तिशाली छ?
होइन, भारत आफैमा शक्तिशाली छ, यसमा सन्देह छैन। तपाईँको चाहिँ फाइनेन्सियल्ली भनौँ, तपाईँको चाहिँ हतियारहरूले भनौँ, हरेक कुराले भनौँ, भारत धेरै शक्तिशाली छ।
हजुर।
तर एउटा कुरा भारतले हेक्का नि, जो धेरै शक्तिशाली हुन्छ उसैको धेरै नोक्सानी हुन्छ। पाकिस्तान त मर्ता क्या नै करता भन्ने ठाउँमा छ, हेर्नुहोस्, ऊ त यसै सिद्धिएको स्थिति छ, उसको पोलिटिकल स्टेबिलिटी छैन, फाइनेन्सियल स्टेबिलिटी छैन, ऊ त जसरी पनि नोक्सानीमै जाने हो। भारत त तपाईँको आर्थिकमा म विश्व लिड गर्छु, अब चाहिँ विश्व चाहिँ अर्थतन्त्रमा भारतको प्रभाव हुनुपर्छ भनेर हिँडेको राष्ट्रले युद्धमा उल्झिँदाखेरि त उसलाई त धेरै ब्याकवर्ड लान्छ। त्यसले जतिसुकै जे भने पनि तपाईँको सबैभन्दा ठुलो नोक्सानी भारतले नै बेहोर्नुपर्छ। यसमा चाहिँ तपाईँको भारत धेरै सचेत हुन जरुरी छ।
अब भारत पाकिस्तानको यो द्वन्द्वले चाहिँ विश्व राजनीतिमै असर पार्ने, अब ध्रुवीकरण हुने र यसले युद्ध बढाउने अथवा चर्चा के भएको छ भने आगोको झिल्को जसरी विश्वमै युद्ध मचाउने त होइन, अथवा भोलि पाकिस्तानलाई सपोर्ट गर्ने एउटा देश आउलान्, अन्य शक्ति राष्ट्रहरू आउलान्, अथवा भारतलाई सपोर्ट गर्ने पाकिस्तानलाई गर्ने आउलान्, यसले बिस्तारै विश्वमा द्वन्द्व मचाउने त होइन अथवा के हो भन्ने किसिमको आशंका पनि विश्व राजनीतिमा गरेको पाइन्छ। यसले कहाँ पुर्याउला यो द्वन्द्वले चाहिँ?
म कस्तो रोमाञ्चक छ यो विश्व, हेर्नुहोस्। तपाईँको भारत र पाकिस्तान लड्दै गर्दा अरू राष्ट्रले मानवीय चिन्ता लिनु स्वाभाविक हो। युद्धमा सबभन्दा ठुलो क्षति हुने भनेको मानवीय क्षति हो।
हो।
त्यो मानवीय क्षति हुँदै गर्दा अमेरिकामा बस्ने अमेरिकनलाई त्यसले के प्रभाव पार्छ, अस्ट्रेलियामा बस्ने अस्ट्रेलियनलाई, तपाईँको चाहिँ युरोपमा बस्ने, अरब सागरमा बस्ने मान्छेहरूलाई त्यसले केही प्रभाव पार्दैन। हेर्नुहोस्, हो चिन्ता जाहेर गर्छन्, बट पोलिटिकल्ली म तपाईँ र फाइनेन्सियली भनौँ, एसियामा उदाउँदो ताराको रूपमा निस्किएको भारत द्वन्द्वमा फस्यो भने त इन्डिभिजुअली त्यसको बेनिफिट त अर्कोले लिन्छ नि। होला केही सहानुभूति जगाउलान्। आज चाहिँ तपाईँको भारतीय अर्थतन्त्र चाहिँ तपाईँको अमेरिकाको अर्थतन्त्रसँग चाहिँ च्यालेन्ज गर्न हिँडेको अमेरिका यता युद्धमा फस्दाखेरि त उहाँहरूको त्यो फाइनेन्सियल स्ट्याटस कहाँ पुग्ला? त्यही भएर भारतले कसले कसले मलाई सपोर्ट गर्यो, यसरी यो संसार ध्रुवीकरण हुन्छ भन्नेतिर त्यति लामो हामीले सोच्नु पर्दैन। कसैको लागि कोही लड्नेवाला छैनन् सर, कसैको लागि कोही लड्नेवाला छैनन्। उचाल्ने चाहिँ छन् है, फेरि उचाल्छन् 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 र थेचारेर छोडिदिन्छन्। यो भारत र पाकिस्तान आफैले सोचेर सतर्क रहनुपर्छ।
पाकिस्तान अथवा भारत जो भए पनि रुस र युक्रेनको युद्धबाट पाठ सिक्नुपर्ने हो दुवै देशले।
डेफिनेटली आज काँधमा बोकेर अमेरिकाले युक्रेनलाई कहाँ पुर्यायो त? आज त अमेरिकाले आफैले भन्दैछ नि त, जति भूमि चाहिँ गएको छ त्यो गएको भूमि दिएर भए पनि शान्ति गर। हिजोसम्म चाहिँ we are with Ukraine भन्ने राष्ट्रहरू कहाँ छन् त? आज त युक्रेन त युद्धको मैदानमा एक्लै कुदिरहेछ। त्यस्तो राम्रो सुन्दर देशको आज हविगत हेर्नुहोस् त, खण्डरमा परिणत भएको छ। युद्धले विनाश बाहेक केही गर्दैन। यो विश्व राष्ट्रले यो कुरा बुझ्नुपर्छ। वारले गर्ने भनेको डिस्ट्रोय मात्रै हो, वारको अरू खुबी केही पनि छैन।
हजुर।
Destroy and destroy, that's it.
अब एउटा कुरा नि, नेपालमा पनि रोहिङ्ग्या समूहहरू यहाँ धेरै छन् भन्ने चर्चा पनि छ। भारत-पाकिस्तान द्वन्द्व भइरहँदाखेरिमा हाम्रो सीमानाका खुला छ भारतसँग। नेपालले कस्तो सचेतना अपनाउनु पर्ने हो? भोलि युद्धको बाछिटा यहाँसम्म आइपुग्ला, मानिसहरू भागेर यहाँ शरण लिन पनि आइपुग्लान्, चाहे त्यो भारतको होस् पाकिस्तानको होस्, अथवा अवस्था के होला? भारतले खेल्नुपर्ने भूमिका कुन हदसम्म रहन्छ यो अवस्थामा? नेपालले खेल्नुपर्ने भूमिका?
हेर्नुहोस्, नेपालले धेरै सतर्कता अपनाउनुपर्छ। रोहिङ्ग्याहरू नेपाल प्रवेश गर्नुमा रोहिङ्ग्याको भन्दा पनि त हाम्रो देश नेपालकै कमजोरी हो नि। त्यही भारत हुँदाहुँदै why they enter Nepal, how they are allowed, यो पनि त एउटा क्वेसन छ नि।
हजुर।
हामीले किन अलाउ गऱ्यौँ? तपाईँको त्यही रोहिङ्ग्यालाई भारतले किन अलाउ गरेन? भोलिको देशमा एकदम महत्त्वपूर्ण प्रश्न छ यो। भोलिको देशमा पाकिस्तानबाट भारतबाट फेरि नेपाल इन्ट्री गर्न लाग्यो भने, मान्छे छिर्न लाग्यो भने नेपाल सरकारको पूर्व तयारी के छ त?
हजुर।
पूर्व तयारी बिना त केही हुँदैन। एउटा भुटान शरणार्थीको समस्या अहिलेसम्म जहाँको त्यहीँ छ भने भोलि 3-4वटा राष्ट्रको शरणार्थी समस्या यहाँ फेरि बल्झियो भने नेपाल सरकारसँग त्यो समस्याको समाधान गर्ने चाहिँ के बाटो छ, के विधि छ? त्यो त नेपाल सरकारले अहिले नै निर्कोल गर्नुपर्छ। होइन भने हजुरले भन्नुभयो जस्तै यो समस्या ठुलो भएर फेरि एकचोटि नेपालको सामु आउँछ। हेर्नुहोस्, ठुलो समस्या आउँछ,
हजुर। भनेपछि भारत-पाकिस्तान द्वन्द्व मच्यो भने नेपाललाई पनि खतरा छ त्यसो भए।
धेरै खतरा छ। खतरा यो मानेमा छ, we are very near to India, हामी धेरै इन्डियाको धेरै नजिक छौँ।
हजुर।
उहाँहरूसँग हामी हरेक चिजले हामी जोडिएका छौँ। अघि त मैले भनिहालेँ, हामी यति अल्छी भयौँ कि खेती किसानी हामी केही पनि गर्दैनौँ। हामी चामलदेखि दाल तरकारी सबै भारतबाट किनेर खान्छौँ।
हो,
त्यो सबै बन्द हुने बित्तिकै त यहाँ त तपाईँको त हेर्नुहोस् हाहाकार मचिन्छ।
हाहाकार हुने अवस्था।
अर्को भनेको योभन्दा पहिला ब्लकेटमा हामीले देखिसकेका छौँ, यहाँ गाडी नै नपाइने स्थिति थियो, यहाँ फ्युल नै हुँदैन।
हो हो
अर्को भनेर भनेको सबभन्दा ठुलो डेन्जर पार्ट, हामी त भारतबाटै बिजुली किनिरहेका छौँ नि।
हो।
त्यो बिजुली कट अफ हुने बित्तिकै त हामी त फेरि 16 घन्टा 18 घन्टामा लोड सेडिङमा जान्छौँ। अनि हाम्रो इकोनोमी के हुन्छ? हाम्रो इकोनोमी त कोल्याप्स हुन्छ सर। अहिले त यति हल्का लिइराख्नु भएको छ नि, हामी भारतका साथमा छौँ, हामी पाकिस्तानका साथमा छौँ, यो साथले हामीलाई काहीँ लाँदैन। नेपालको मेन भाइटल रोल भनेको peace, peace and only peace. त्यो गरियो भने हामीले इकोनोमिकल्ली, पोलिटिकल्लीदेखि लिएर एभ्रिथिङबाट हामी जित्छौँ। होइन यो युद्ध लम्बियो भने भारतले र पाकिस्तानले भोग्नुपर्ने आफ्नो ठाउँमा होला, हामीले त एक हप्ता पनि धान्न सक्दैन। अनि त्यति बेला
त्यो सम्भावना धेरै छैन नेपाललाई ब्लक गर्ने अथवा यहाँ नाकाबन्दी हुने अथवा यहाँ आयातमा रोक लगाउने, निर्यातमा रोक लगाउने भारतले त गर्न सक्छ युद्ध चर्किँदै जाँदाखेरिमा।
आज 18वटा एयरपोर्ट बन्द भए, आफ्नै देशको एयरपोर्ट उनीहरूले बन्द गरे।
बन्द भइसक्यो, बन्द भइसक्यो। हो।
भोलि एयरपोर्ट बन्द भएको ठाउँमा सिमाना बन्द हुन के ठुलो कुरो छ? किनभने पुरा राष्ट्रै युद्धमा होमियो भने त खाद्यान्न पनि उहाँहरूलाई नै चाहियो, औषधि सबैभन्दा ठुलो कुरो छुटेछ। अझ हामीले कति पर्सेन्ट मेडिसिन यहाँ उत्पादन गर्छौँ? 5%, 10%, 90% मेडिसिन हामी चाहिँ बाहिरबाट आयात गरेर लिएर आउँछौँ। भोलि यहाँ हस्पिटलको हालत के होला? एउटा सिटामोल अहिले पाइँदैन। भोलि युद्ध चाहिँ तपाईँको चर्केर गयो भने हामी सिटामोल पाउँदैनौँ, पेन किलर पाउँदैनौँ, कुनै पनि औषधि हामी यहाँ पाउँदैनौँ। राज्य सचेत हुनु पर्दैन, राज्य सिरियस हुनु पर्दैन, राज्यले त्यो तयारी गर्नु पर्दैन। विज्ञप्ति निकालिदिएर हामी चाहिँ भारतको साथमा छौँ भनेर चाहिँ समस्याको समाधान हुन्छ? यो त लज्जास्पद छ सर, धेरै लज्जास्पद छ यो।
हजुर। तर नेपालका सांसदहरूले पार्लियामेन्टमा उभिएर अथवा सार्वजनिक कार्यक्रममा हामी भारतलाई समर्थन दिन्छौँ भनेर कोही सांसदहरूले भनिरहेका छन्। काङ्ग्रेसले भारतप्रति हाम्रो साथ छ भनिरहेको छ। अब मधेसवादी दलहरू पनि भारतको साथमा छौँ भनिरहेका छन्। अब कोही कोही नेताहरू चाहिँ ठ्याक्कै हामीले अहिले भारतलाई समर्थन गरिहाल्नु हुँदैन, हामी तटस्थ हुनुपर्छ भनिरहेका छन्। कतिले होइन पाकिस्तानलाई समर्थन गर्नुपर्छ भनिरहेका छन्। यो जुन किसिमको मत विभाजन देखिन्छ नि नेपालमा राजनीति गर्ने सांसदहरूमा, नेताहरूमा, यसले हामीलाई कतिको असर पार्छ?
मैले अघि पनि भने, साइलेन्स इन्फ्लुएन्स। साइलेन्स इन्फ्लुएन्स भनेको भयङ्कर ठुलो शब्द हो। हेर्नुहोस्, हामीले अहिले पनि नेपालका नेताहरूले एउटा जुन फेम भनौँ न, के लिएर हिँड्नु भएको छ भन्दाखेरि भारतलाई नरिजाउने भने हाम्रो राजनीति चल्दैन भन्ने मानसिकताबाट उहाँहरू बाहिर निस्कन पर्छ।
नेपालले कूटनीतिक प्रयास चाल्न सक्छ भारत र पाकिस्तानको द्वन्द्वमा?
डेफिनेटली सक्छ। सार्क राष्ट्रको अध्यक्षको नाताले उहाँहरूले यो अपिल गर्न सक्नुहुन्छ र यो अपिल छिटोभन्दा छिटो गर्नुपर्छ र कूटनीतिक हिसाब किताबले नेपालले छिटोभन्दा छिटो यो कदम चाल्नुपर्छ।
भारत र पाकिस्तानमा जुन धर्मको कुरा छ, मुस्लिम र हिन्दू धर्मबीचको यो द्वन्द्व पनि हो भन्ने जुन चर्चा ल्याइएको छ, र मुस्लिम र हिन्दू धर्मबीचको द्वन्द्व मात्रै हो कि भारत पाकिस्तानको युद्ध अथवा अरू पनि तपाईँले कारण जोड्न चाहनुहुन्छ?
यो त देखाउने दाँत मात्रै हो, धर्म त
मुख्य धर्मलाई जोडिएको छ।
यो धर्म
त्यहाँ जुन आतङ्कवादीहरूले हमला गरे त्यहाँ पनि धर्म सोधेर गोली हानियो भन्ने कुरा आएको छ।
हो। अब यसमा बुद्धिजीवी वर्गहरूले सबैले बुझ्नुपर्ने के छ भनेर भन्नुहुन्छ भने 6 जना कि 7 जना त मुस्लिमै मारिया छ, तिनका धर्म कहाँ गएको थियो र? ती पनि त मुसलमानै हुन् नि। र सबैभन्दा पहिला तपाईँको चाहिँ जब यो हमला भयो सबैभन्दा पहिला रेस्क्यु गर्न पनि मुस्लिमै पुगेका छन् नि।
हो।
त्यो पाटोलाई ओझेलमा पारेर हिन्दू र मुस्लिमको मुद्दा उचाल्दाखेरि फाइदा कसलाई हुन्छ? अतिवादीलाई हुन्छ। त्यो अतिवादीलाई पुग्ने फाइदाले राष्ट्रलाई फाइदा गर्दैन। अर्को एउटा कुरा, पाकिस्तानमा पनि हिन्दू छन्,
हो।
तपाईँको चाहिँ इन्डियामा पनि मुस्लिम छन्, नेपालमा छन्।
हो, नेपालमा छन् मुस्लिमहरू।
आज इन्डियाका मुस्लिमहरू हामी राष्ट्रको लागि मर्न तयार छौँ, बोर्डरमा हामीलाई पठाइदिनुहोस्, हामी लड्छौँ भनेर भनिरहेका छन्। भोलि पाकिस्तानका हिन्दूले भन्लान् जात धर्मभन्दा त राष्ट्र हो, राष्ट्रै नरहे त जात र धर्म कहाँ रहन्छ, तपाईँहरू पनि हामीलाई पठाउनुहोस्। यो रिलिजियन वार होइन सर।
अनि यसलाई धर्मको रूपमा जोडियो भने भोलि देशभित्रै द्वन्द्व मचिने सम्भावना होला। नेपालमै द्वन्द्व मचिएला, भोलि भारतमै द्वन्द्व मचिएला, किनभने त हिन्दू मुस्लिम त नेपालमा पनि छन्, भारतमा छन्, पाकिस्तानमा पनि छन्। देशभित्रै द्वन्द्व मचिने अवस्था कस्तो छ?
तपाईँको हेर्नुहोस्, विश्वमा जातको नाममा र धर्मको नाममा राजनीति हुने एसिया मात्रै पर्छ। र एसियाको हकीकत के छ तपाईँले त्यो पनि हेर्नुहोस्। 21औँ शताब्दीमा धर्म भनेको एउटा आस्था हो, त्यो आस्था आफैसँग रहन्छ। राष्ट्र भनेको जन्मभूमि हो, त्यो जन्मभूमिको साइनो भनेर भनेको धर्मभन्दा पनि ठुलो हुन्छ। त्यही भएर म अहिले पनि भन्छु, यो धर्मसँग रिलेटेडै होइन। यहाँ जियो पोलिटिक्स जोडिएको छ, वाटर पोलिटिक्स जोडिएको छ, इकोनोमिकल्ली पोलिटिक्स जोडिएको छ। र यसमा सानो चाहिँ के छ भनेर भन्नुहुन्छ भने पाकिस्तानमा पनि भारतसँग लड्दाखेरि तपाईँको चाहिँ के के नै ठुलो गऱ्यौँ हामीले भन्ने खालको ठुलो जमात छ पोलिटिकल्ली। भारतमा पनि हामी पाकिस्तानसँग वार गऱ्यौँ भने यसले हेर्नुहोस् अब 7 पुस्तासम्म यिनीहरूले यही कुरा बजाउँछन्, हामीले यसो गरेका थियौँ त्यसो गरेका थियौँ। पाकिस्तानले पनि यही कुरा 7 पुस्तासम्म बजाउँछन्। यो बजाउने चक्करमा यिनले दुइटै राष्ट्र बर्बाद बनाउने, त्यति हो। हेर्नुहोस्,
भनेपछि सानो न्युलाई लिएर भारत र पाकिस्तानको द्वन्द्वले सार्क राष्ट्र, छिमेकी देश भारत र हामीलाई पनि ठुलो असर पर्ने देखिन्छ। नेपाल चपेटामा पर्छ अझ बढी, त्यसतर्फ सरकारको सचेतना अपनाउनु पर्ने देखिन्छ।
हात्ती लड्दा पनि विनाशै हुन्छ, हात्ती मिल्दा पनि विनाश हुन्छ। हाम्रो लागि त्यही नै हो। हेर्नुहोस्, हात्ती मिल्दाखेरि पनि हात्तीले विनाशै गर्ने हो, हात्ती लड्दा पनि हात्तीले विनाशै गर्ने हो। हाम्रो थाप्लोमा त विनाश बाहेक केही पनि नपर्ने हो। त्यही भएर हामी सबैभन्दा पहिला आफै सचेत हुन जरुरी छ, आफै आफ्नो खुट्टामा उभिनु जरुरी छ, आफैले आफ्नो राष्ट्रलाई कसरी बनाउन सकिन्छ त्यहाँ पुग्न जरुरी छ। हामीले कसैलाई रिझाउनतिर लाग्यौँ भने हाम्रो यस्तो खालको कालखण्ड हामी भैँचालो आउँदा पनि सुध्रिएनौँ, ब्लकेड हुँदाखेरि पनि सुध्रिएनौँ र अहिले पनि सुध्रिएनौँ भने यसले हामीलाई ठुलो नोक्सानी निम्त्याउँछ।
मियाज्यू, हामी अन्तिममा छौँ। भारत पाकिस्तानको द्वन्द्वलाई लिएर एउटा चर्चा के भएको छ भने शक्ति राष्ट्रहरू अथवा अमेरिकाले अथवा अन्य शक्ति राष्ट्रले आफ्नो हतियारलाई बेच्ने योजना अनुरूप पनि युद्धलाई उचाल्न चाहन्छन्। किनभने युद्ध हुँदा त हतियार चाहिन्छ, हतियार यो बेच्ने एउटा रणनीति पनि युद्ध हो, युद्ध छेड्ने हो भन्ने हामी सुन्छौँ।
भारत-पाकिस्तानको युद्धमा अमेरिकाको जुन किसिमको भूमिका देखिन्छ अथवा अन्य शक्ति राष्ट्रको भूमिका देखिन्छ, त्यो हतियार बेच्ने भूमिका हो भनेर जुन चर्चा गरिन्छ, यो कति सत्य हो?
हेर्नुहोस्, ल मानौ अमेरिकाको यो रणनीति पनि होला, मानौ, तर भारत त सचेत हुनु पर्यो नि त, पाकिस्तान त सचेत हुनु पर्यो नि त। अर्काको हतियारको व्यापार गराइदिनलाई भारत र पाकिस्तान लड्छन् भने त को मूर्ख त? बेच्ने मूर्ख कि यिनीहरू किनेर लड्ने मूर्ख त भनेर भन्दा त मूर्ख काम त यी दुईवटा राष्ट्रले गर्नु पर्यो नि। सबैभन्दा पहिला त यी दुईवटा सुध्रन पर्यो, यी दुईटाले पिस टक गर्नु पर्यो र कसैले दिएको हतियार नकिनिकन चाहिँ वार्ता गरेर समस्याको समाधान टुङ्ग्याउनु पर्यो। अनि बल्ल यिनीहरूसँग बुद्धि रहेछ भन्ने कुरा हुन्छ। यी दुइटै राष्ट्र गएर उनीहरूसँग किनेर चाहिँ लड्छन् भने त किन्न आउँछ भने त अमेरिकाले हतियार बेच्छ नि त, किन्न आउनेलाई त बेच्नु पर्यो उसले। त्यही भएर किन्न जाने कि शान्ति वार्ता गरेर चाहिँ विश्व समुदायलाई एउटा शान्तिको सन्देश दिने भन्ने बल दुइटैकै खल्टीमा छन्। त्यो बललाई सही तरिकाले गोल गरे भने शान्ति हुन्छ। कसैले म हतियार बेच्छु भने मनसाय राख्छ भने पनि त्यो नाकाम हुन्छ। होइन भनेर लड्छन् भने त लड्ने मान्छे गएर किन्छन् भने त उसले बेचिदिन्छ, के फरक पर्छ र उसलाई।
हजुर, हस्, स्टुडियोमा आइदिनु भयो, समय र संवादलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद, मलाई मेरो दुई शब्द यहाँ राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस्।
हस्, धन्यवाद।